मैले एज अडियन्स भएर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो फिल्म, because मैले चाहिँ एज अ ल म एन्टरटेनमेन्ट लिन्छु भनेर आएको थिएँ होइन। सो एज अ अडियन्स भएर हेर्दा त्यसमा एकदमै रमाइलो भयो, एकदमै इन्जोय गरेँ मैले।
एप्रिसिएट गर्नुहुने मेरो फ्यान्सहरू, मेरो शुभचिन्तकहरूलाई चाहिँ अब एकचोटि मेरो काम हेर्दै आउनुभएको छ होइन। मैले अगाडिको फिल्महरूमा जसरी मेहनत गर्थेँ यसमा पनि मैले त्यसरी नै मेहनत गरेको छु होइन। अनि मलाई होप छ तपाईँहरूले एकचोटि हेरिदिनु भयो भनेदेखि सायद मलाई यसमा पनि मन पराउनुहुन्छ कि होइन, टाइम मिल्यो भनेदेखि हेरिदिनु होला मेरो लागि भए पनि होइन।
आफूले आफैलाई पुरै फिल्म हेर्दा कस्तो लाग्यो?
मलाई इन्ट्रेस्टिङ नै लाग्यो होइन। अग्रजहरूसँग हेर्दाखेरि त अब त्यो एउटा भनौँ न एक किसिमको नर्भसनेस थियो मलाई अहिलेसम्ममा भनौँ न। सबैजना देख्दाखेरि सबै अग्रज सरहरू देखिरहेको थिएँ होइन, त्यहाँनिर म्यामहरू देखिरहेको थिएँ, अरू अरू धेरै अग्रजहरू देखिरहेको थिएँ, अरू नर्भस थिएँ होइन। अहिले निस्किँदाखेरि चाहिँ प्रतिक्रियाले अलिकति थोरै भए पनि त्यो नर्भसनेस हटेको छ होइन।
त्यो नर्भसनेस हट्यो अनि फरक क्यारेक्टरमा आउनुभयो। अगाडि जुन जुन क्यारेक्टरमा देखेका थियौँ, हरेक चलचित्रमा फरक गर्दा गर्दै यसमा घनिष्ठ क्यारेक्टरमा आउनुभयो। अब यो क्यारेक्टरले दर्शकले रुचाउला नरुचाउला, आफूले आफैलाई चाहिँ कस्तो लागिरहेको छ?
अब योभन्दा त मैले भन्दा पनि यो चाहिँ तपाईँहरूले भन्ने कुरा हो जस्तो लाग्छ होइन। तपाईँहरूले पनि हेर्नुभयो अब के गर्लान् त, रुचाउलान् नरुचाउलान्
त्यो रुचाउने त तपाईँलाई हरेक क्षेत्रमा हरेक क्यारेक्टरमा रुचाएका छन्, यो क्यारेक्टरमा पक्कै रुचाउँछन्। तपाईँलाई हाम्रो तर्फबाट त शुभकामना छ।
म पनि अपेक्षा गर्छु मलाई रुचाउनुहुन्छ भनेर।
तपाईँको जस्तो जात्रा छायाङ्कन हुँदाखेरिको अवस्था र अहिले रिलिजमा तपाईँले हेरिसकेपछि, सबैजनासँग हेरेपछि त्यति बेला तपाईँले सोच्नु भएको थियो यो छायाङ्कन बन्छ, मैले यो कसरी अहिले दर्शकलाई के भन्नु चाहनुहुन्छ?
सोचेको थिएँ होइन, मैले सोचे जतिको त अलिकति खासै खै अलिकति मैले सोचे जतिको पाइनँ होइन।
कलाकार आफैमा सन्तुष्ट त कहिल्यै हुँदैन।
हाम्रो अब अलिकति लोभी जात हुन्छ होइन, त्यति धेरै सन्तुष्ट त हुँदैन। मैले पनि जस्तो स्क्रिप्ट पढ्दाखेरि सोचेको एउटा मिट गर्न खोज्यो होइन, तर अब सोचेकै कुरा त कसले सोचेको हुन्छ र होइन। जस तर म लगभग लगभग त्यति धेरै सेटिस्फ्याक्सन नभए पनि अलिक मिटमा पुग्छु, अलिअलि जस राम्रै काम भएछ, त्यति नराम्रो त्यति ऊ चाहिँ भएको छुइनँ म।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकलाई चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो होइन, मैले गरिरहेको क्यारेक्टरहरू अलिकति अर्कै स्टाइलको छ भनौँ न, अलिकति यङलाई फोकस गरेर गरिरहेको छु। अनि यसमा चाहिँ मैले अलिकति देखिहाल्नुभयो, अलिकति म्याच्योर, अलिकति म्यारिड होइन, अलिकति जिम्मेवार एउटा मान्छेको भूमिका, एउटा प्रोफेसरको भूमिका अलिकति फरक छ नि होइन मैले गरिरहेको क्यारेक्टर। त्यही छ। त्यो कारणले गर्दा मलाई पहिलेदेखि एप्रिसिएट गर्नुहुने मेरो फ्यान्सहरू, मेरो शुभचिन्तकहरूलाई चाहिँ अब एकचोटि मेरो काम हेर्दै आउनुभएको छ होइन। मैले अगाडिको फिल्महरूमा जसरी मेहनत गर्थेँ यसमा पनि मैले त्यसरी नै मेहनत गरेको छु होइन। अनि मलाई होप छ तपाईँहरूले एकचोटि हेरिदिनु भयो भनेदेखि सायद मलाई यसमा पनि मन पराउनुहुन्छ कि होइन, टाइम मिल्यो भनेदेखि हेरिदिनु होला मेरो लागि भए पनि होइन। अब त्यही नै भन्न चाहन्छु म अडियन्सलाई। Thank you.
आफैले फुल फिल्म हेर्दा कस्तो पाउनुभयो?
एकदमै रमाइलो। अब त्यो क्वेसन त खास मैले तपाईँलाई सोध्नुपर्ने हो होइन, बट या मैले एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो फिल्म, because मैले चाहिँ एज अ ल म एन्टरटेनमेन्ट लिन्छु भनेर आएको थिएँ होइन। सो एज अ अडियन्स भएर हेर्दा त्यसमा एकदमै रमाइलो भयो, एकदमै इन्जोय गरेँ मैले। फिल्मभन्दा पनि धेरै ध्यान त मेरो अडियन्सतिर थियो, जुन एकदमै हाँसिरहनु भएको थियो, एकदम ताली बजाइरहनु भएको थियो होइन, त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई।
अनि फर्स्ट टाइम बुवा मम्मीलाई प्रिमियरमा लिएर आउनुभएछ, बुवा मम्मीको साथमा बसेर हेर्नुभयो, रेस्पोन्स कस्तो पाउनुभएछ आफूलाई?
हजुर हजुर हजुर, सबैले उहाँहरूलाई पनि एकदम मन परेछ होइन, उहाँहरूले यस्तो खोलेर हाँसेको मलाई थाहा छैन अझसम्म होइन, एकदमै खुसी लाग्यो मलाई।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा दर्शकहरूलाई अब यस शुक्रबार रिलिज हुँदैछ जात्रा, एकचोटि गएर हेर्नुहोस् होइन, तपाईँहरूलाई एकदमै मनपर्छ। मलाई भन्न आइरहेको छ कि एक्साइटमेन्ट भएर खासमा एकदमै राम्रो बनेको रहेछ फिल्म, सो एकचोटि सबै गएर हेर्नु होला भन्न चाहन्छु। Thank you so much.
ज्यादै ज्यादै ज्यादै
अब नेपाली फिल्मले सबैलाई यो जात्राले वास्तवमै एकदमै दर्शकलाई साह्रै नै रमाइलो, अत्यन्तै
राम्रै।
अत्यन्तै रमाइलो, धेरै रमाइलो।
दुई महिना बज्यो होला।
एकदमै।
जाँदैन त्यो तरिकाले सबै अगाडि।
खै त मलाई देखायो भर्याङ मुनि ठ्याक्क मिडिया छ नि क्यामेरा त। है विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।